विषयवस्तु कस्तो उठाएको छ चलचित्रले?
विषयवस्तु नै एकदम राम्रो हो र यो फिल्म चाहिँ 81 सालको एकदम सार्थक फिल्म हो।
हजुर।
मैले स्टाटस पनि देखेको छु, बधाई छ।
हुन्छ, उहाँ पनि रवि सर, कस्तो लाग्नुभयो चलचित्र?
एकदम ठिक लाग्यो।
विषय खास केमा चाहिँ अब चलचित्र चाहिँ
होइन, यो जातीय विभेदको विषयमा बनिएको फिल्म रहेछ। यो यस्तो बनिबस्नु पर्थ्यो। अब धेरै सिनेमा ड्रामेटिक तरिकाले साह्रै राम्रो, मेकिङ पनि राम्रो छ।
यसको सार के बुझ्नुभयो? चलचित्र हेर्नुभयो जुन 2-2.5 घन्टा लाएर?
चलचित्रको साथ त सबैले यो कास्टिङबाटै बुझियो, पोस्टर वाचेरै।
हजुर, कास्ट व्यवस्था कसले बनाएको रहेछ वास्तवमा?
कास्ट व्यवस्था समाजबाट बनियो, समाजले बनाएको, शास्त्रमा त छैन रहेछ नि।
समाजले बनाएको, शास्त्रमा छैन, समाजले बनाएको। यो चाहिँ हामीले नबुझेर मात्रै फल्नाले बनायो भने होइन, समाजले बनाएको। धन्यवाद, मिठो प्रतिक्रियाको लागि यहाँलाई धन्यवाद। हजुर हजुर हजुर,
के विषयवस्तु भन्नुभयो?
राम्रो छ,
बुझ्नुभयो चलचित्रको सार के रहेछ?
एकदम एउटा राम्रो एउटा सन्देश दिएको छ
हजुर हजुर, जात व्यवस्था कसले बनाएको रहेछ?
समाजले, हाम्रो समाजले।
हाम्रो समाजले बनाएको रहेछ नि होइन, शास्त्रले बनाएको होइन भन्ने कुरा आज प्रष्ट भयो होइन? हजुर
कस्तो लाग्यो चलचित्र?
हजुर
राम्रो लाग्यो।
के विषयवस्तु? ओमजी नायक कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो छ होइन, मुभी एकदम राम्रो बनिएको छ। एकदम फर्स्ट पार्टमा चाहिँ एकदम फनी छ अनि सेकेन्ड पार्टमा चाहिँ यो मुभी चाहिँ अब राजनीतिक हिसाबमा गएको छ र यसले चाहिँ हाम्रो नेपालको जनता लगायत हामी सबैलाई एउटा जनचेतना दिने पनि एउटा सन्देशमूलक छ होइन।
हजुर,
हाम्रो जनता चाहिँ अहिले पनि यही स्थितिमा छ नि त। अब जस्तो द्वन्द्वकालमा हाम्रो माओवादीहरूले त्यो एउटा सत्य कथामा आधारित, त्यसले गर्दा चाहिँ मलाई चाहिँ कता कता हर्ट टचिङ पनि भयो, किन अहिले पनि हाम्रो यो खालके व्यवहारहरू चाहिँ हाम्रो नेपालमा छ। त्यो भएर यो खालके व्यवहारहरूलाई चाहिँ यो मुभीले चाहिँ एकदम राम्रो चेतना दिने काम गरेको छ, एकदमै राम्रो बनाएको छ। धेरै पछि राम्रो मुभी हेर्नु।
कस्तो लाग्नुभयो चलचित्र? ल चलचित्र कस्तो लाग्नु भयो? चलचित्र कस्तो लाग्नु भयो?
राम्रो लाग्यो। हजुर।
ल ल कस्तो लाग्नु भयो चलचित्र? चलचित्र कस्तो लाग्नु भयो? चलचित्र कस्तो लाग्नु भयो?
Disappointing ending.
ल मिलन सर, चलचित्र
चलचित्र हेरिसकेपछि दर्शकहरूको प्रतिक्रिया हामीले लिइरहेको छौँ र धेरैले भन्नुभएको छ चलचित्र राम्रो बनेको छ भन्ने कुराहरू यहाँले सुनिरहनु भएको छ।
कस्तो लाग्नु भयो चलचित्र? कस्तो लाग्नु भयो?
अब यहाँले दर्शकको प्रतिक्रिया पनि सुनिसक्नुभयो होइन, धेरैले राम्रो छ, पार्ट 2 पनि आउनुपर्छ भन्नुहुन्छ। अब के छ तपाईँको यस बारेमा विचार?
अब पार्ट 2 चाहिँ अब हाम्रो जुन फिल्मको ओपनिङ यो लास्ट एन्डिङ पनि हामीले ओपन इन गरेका छौँ।
हजुर हजुर हजुर,
त्यो चाहिँ किन इन गरेको भने हाम्रो समाजमा अहिले पनि अवस्था यही नै छ र सल्भ भइसकेको भए चाहिँ हामीले फिल्ममा सल्भ देखाउँथ्यौँ र जात व्यवस्थाको विषयमा जुन बुझाइ कमजोर छ, सँगसँगै चाहिँ हाम्रो शास्त्रलाई पनि जसरी बुझिराखिएको छैन, दिइएको छ, त्यो कुरा अझै बुझाउनु पर्ने आवश्यकता भएको भएर हामीले फिल्मलाई ओपन एन्डिङ गरेका छौँ।
यही नै छ। हजुर हजुर हजुर, दोष दिइएको छ। हजुर
यसपछि सायद अरू पार्टहरू पनि रिक्वायर्ड हुन्छ भन्ने हिसाबले नै हामीले इन्ड गरेका छौँ।
हजुर हजुर,
र आज हङकङमा पनि मैले यो दोस्रो पार्टै चाहिन्छ भन्ने खालको अनुभवहरू उहाँहरूको महसुस गरेँ दर्शकहरूबाट होइन।
महसुस गर्नुभएको छ, मनमा छोइएको छ। हजुर हजुर,
र मैले त अझ हङकङमा यो स्तरको सफलता, यो स्तरको रियाक्सन आउला भन्ने मलाई लागेको थिएन।
होला भन्ने। हजुर
एकदमै धेरै खुसी छु म चाहिँ पर्सनल्ली।
हजुर
यो सुग्रामीमा चाहिँ यो वास्तविक कथावस्तुमा आधारित तपाईँले त्यसलाई चाहिँ एउटा तयार गर्नुभयो चलचित्र।
मूल रूपमा चाहिँ मेरो अघिल्लो फिल्म प्रकाश पनि मैले वास्तविक कथामै समेटेको थिएँ र मलाई चाहिँ अब समाजकै चिजहरू ल्याउनुपर्छ, वास्तविकतै ल्याउनुपर्छ होइन।
हजुर, हो।
अब ड्रामाटाइज चिजहरू, फिक्सनल चिजहरू भन्दा पनि भोगाइहरू नै।
मान्नु हुँदैन कर्मकाण्ड, तर मैले भन्छु शास्त्रले बिगारेको छैन, तपाईँ हाम्रो समाजले बिगारेको भनेर भनिरहँदाखेरि पनि अहिले पनि म यहाँ जति पनि यो अधिकार कर्मीहरू हुन्छ नि, दलित अधिकार कर्मीहरू, उहाँले के भन्नुभएको छ भने हाम्रो कथा बेचेर हाम्रो आँसु बेचेर खाइरहेछन् यिनीहरूले भन्नुभएको छ।
हजुर हजुर।
उहाँहरूको लागि तपाईँको के छ भनाइ?
अब मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने जस्तो महिलामाथि विभेद हुनु चाहिँ महिलाको मात्रै पीडा होइन, त्यो हाम्रो समाजको पीडा हो, हाम्रो परिवारभित्रको पीडा हो।
हजुर, होइन, हजुर हजुर
र 21औँ शताब्दीको यो फेजमा आइपुग्दाखेरि पनि छुवाछुत जस्तो जघन्य अपराध, जघन्य चिज भइरहनु चाहिँ हामी कस्तो समाजमा बस्छौँ भन्ने कुराको चाहिँ प्रमाण हो।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि दलितको मुद्दा चाहिँ अब दलितले मात्रै उठाएर हुन्थ्यो भने त 33 सालभन्दा अगाडि नै छुवाछुत मुक्त घोषणा गरेको देशलाई आज किन प्र्याक्टिसमा छ त?
हजुर,
आज नवराज विकहरू किन मरिरहनु परिरहेछ त?
मरिरहेको छ, हजुर,
भनेपछि यो दलितले हटाएर हट्ने कुरै होइन।
होइन, हजुर,
यो त के भने हजारौँ वर्षदेखि जसले विभेद गर्यो त्यो विभेद गर्नेले चाहिँ हटाउनु पर्यो।
हटाउनुपर्छ,
भनेपछि यो सम्भावना यो हट्ने नै के हो भने ब्राह्मण, क्षेत्री, गुरुङ, मगर, राई, लिम्बू हामी जुन जुन समुदायका मान्छेहरूले चाहिँ काहीँ न काहीँ शास्त्रलाई टेकेर चाहिँ विभेद गरिराखेका छौँ।
हजुर, गर्ने, हजुर।
विशेष त ब्राह्मणभन्दा पनि समस्या चाहिँ ब्राह्मणवाद हो।
शास्त्रलाई टेकेर त भन्नुभयो, तर शास्त्रलाई टेकेर विभेद गरिएको छैन।
हजुर,
अहिले तपाईँले हेर्नुहुन्छ भने विभिन्न ठाउँमा जबसम्म मलाई जानकारी छ तबसम्म अहिले सार्की पनि पुजारी भइरहेछ, गुरुङ पुजारी भइरहेछ, मगर पुजारी भइरहेछन्।
हो हो हजुर।
शास्त्रलाई कसरी दोष दिनुहुन्छ तपाईँले?
अब हाम्रो त के भने हाम्रो दर्शन चाहिँ, भारतीय दर्शन चाहिँ यो एउटा शास्त्रले बनेको होइन।
हजुर, होइन, हजुर, भिन्न भिन्न, हजुर,
यो चाहिँ भिन्न भिन्न समयमा 4000 5000 वर्ष यता चाहिँ भिन्न भिन्न समयमा फरक फरक शास्त्रीय र दार्शनिक विचारहरू आयो।
हजुर,
र हामी चाहिँ हिन्दू पनि हो कि होइन भन्न ठान्छु म। खास चाहिँ भने सिन्धुभन्दा पारिकाले अथवा तत्कालीन पर्सियन र रोमनहरूले चाहिँ सिन्धुदेखि अफगानिस्तानदेखि पारीका मान्छेहरूलाई चाहिँ उनीहरू कहाँ नभएको भएर चाहिँ हामीलाई चाहिँ हिन्दू भनिदिएको, लगाइदिएको।
हजुर, लगाइदिएको हो कि? हजुर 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 हजुर
खास हामी हिन्दू हौँ कि होइनौँ पनि छलफल गर्नुपर्छ। खासमा चाहिँ हामी सिन्धु पारिकाहरूको हाम्रो सभ्यता चाहिँ खासमा वैदिक दर्शन हो। यो चाहिँ निकै लामो समयदेखि चाहिँ चलिआएको दर्शन हो। र वैदिक सनातनहरूको चाहिँ मूल चिज चाहिँ वेद हो।
हजुर, वेद, हजुर,
पछि सबै विचारको केन्द्र चाहिँ वेदमा आइपुग्छ।
वेद, हजुर,
त्यही भएर चारैवटा वेदमा चाहिँ कहीँ पनि जातको कल्पना गरिएको छैन, वर्ण संरचनाको कल्पना गरिएको छ, तर विभेदको केही व्याख्या गरिएको छैन।
छैन, हजुर, गरिएको छ, चार वर्ण बनाइएको छ, छैन छैन, हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले बिचमा लेखिएका विभिन्न सानसाना अरू पछि लेखिएका किताबहरूलाई आधार मान्ने भन्दा पनि हामीले वेदलाई आधार मान्यौँ भने चाहिँ हाम्रो समाज चाहिँ विभेद चाहिँबाट मुक्त हुन्छ।
हजुर, मुख्य विषयवस्तु जे हो त्यसमा आधार मान्ने हो नि। हजुर हजुर
त्यही भएर वेदलाई चाहिँ सेन्टर मानौँ भन्ने चिज चाहिँ सिनेमाले भन्छ।
हजुर हजुर
र वैदिक सनातन हाम्रो जुन परम्परा छ त्यसलाई हामीले अङ्गीकार गऱ्यौँ भने चाहिँ हाम्रो समाजमा यो अहिले दैनिक जुन रूपमा हामीले मानिस नै हत्या भइरहेको अवस्थामा चाहिँ यसले अन्त्य गर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर, एकदम एकदम राम्रो। यहाँलाई यो समय र संवादको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस् हस् हस्, thank you, thank you.
हजुर, यहाँहरूले पनि जुन आयोजना गर्नुभयो, यहाँले साँच्चीकै समाजमा परिवर्तन ल्याउनको लागि तपाईँले यो चलचित्र ल्याउनु भयो र चलचित्रले लास्टमा मैले धेरै दर्शकहरूलाई सोधेँ होइन, धेरैले के भन्नुभयो भने समाजले बनाएको रहेछ यो, होइन, जात छुवाछुत भन्ने त समाजले रहेछ, हुन पनि त्यही नै हो भन्नुभयो।
अलिकति साउन्ड चाहिँ सानो भयो, पछाडि भएर।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि नाटक भन्दाखेरि यथार्थ कथामा आधारित चलचित्रहरू ल्याउनु भयो भने देख्नुभयो त दर्शकको माया कसरी, हामी आफै उभिएर हेऱ्यौँ, कुनै पनि चलचित्र हेर्दा हामी उभिएका थिएनौँ, देख्नुभयो नि, हामी आफै 2-2.5 घन्टा उभियौँ, खुट्टा तपाईँको दुखे मेरा दुखे होइन, हामी नै उभियौँ भनेपछि भिड यसरी पाइँदो रहेछ। कथाको चलचित्र भन्दा विषयवस्तु रोज्नुपर्ने देखियो।
भाइलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो। मैले पनि हङकङमा पनि विगत निकै वर्षदेखि कर्मकाण्ड गरिरहेको छु। मैले के भन्छु भने म जसकोमा गएर म खाना खान्छु, मैले तपाईँकोमा खान्न उसकोमा खान्छु भन्दिनँ, मैले मेरो व्रत छ पनि भन्दिनँ। तपाईँले मलाई पूजा गर्नु बोलाएपछि मलाई खाना खान दिनुपर्छ, मलाई खाना खान दिनुपर्छ भन्ने म मान्छे हुँ।
हजुर,
देख्नु भएको छ यत्रो टुप्पी पालेर कर्मकाण्ड गरिरहेको छु। म पनि एउटा ब्राह्मण कुलको सन्तान हुँ, तर छुवाछुत शास्त्रमा छैन भनेर हिँड्ने म एउटै हुँ र मलाई नै विरोध गर्नुहुन्छ, म त्यसको सहन तयार छु। तर हामीले विभेद गर्नु हुँदैन, हामी सबै एउटै हो। जस्तो कोही कालो होला कोही गोरो होला, त्यति फरक हो क्या। एउटा छोरा मान्छे छ एउटा छोरी मान्छे छ, त्योभन्दा वर्ण व्यवस्था 4 4 6, तर छुवाछुत कहीँ पनि छैन शास्त्रमा। जुन उहाँले भन्नुभयो त्यो चाहिँ यथार्थ हो। जय होस् यहाँ। हजुर।